मखमली गोर्दौली फुलेको गैरी खेतमा मार्सी धान झुलेको बरको छेउमा भए झैँ पिपलु तिमी छेउमा हुँदा मन शीतलो एउटा चिनो पठाउ दिलमा। कसम मलाई बेगर्ने मन भयो ओके भन मबाट डन भयो फुल्यो अमला फुल फुल्यो अमला हाँसी हाँसी मायाले यो मन सम्हाल। घर बस्ती र अँधेरी रानी वन काफल खान सँगसँगै जाने मन फुलको बासनाले यो मन मेरो तिमीमै गइसक्यो मुसुक हाँस्नाले तिमीले मुसुक हाँस्नाले बरको छेउमा भए झैँ पिपलु तिमी छेउमा हुँदा मन शीतलो एउटा चिनो पठाउ दिलमाया।
जनआवाज टिभीमा प्रसारित कार्यक्रम मनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता रामकुमार पौडेल, नमस्कार। हामी यो मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गर्छौँ र यहाँहरू माझ प्रसारण गरिरहेका छौँ। विभिन्न व्यक्तित्वलाई बोलाउने क्रममा आज हामीले अत्यन्तै सुन्दरी मोडल गायिका सिम्रन दुलाललाई बोलाएका छौँ र उहाँको मनसँग हामी अन्तर्मन कुरा गर्नेछौँ र उहाँलाई म यस कार्यक्रम मनसंवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम हुन्छ।
यो राम्रै हुनुको राज के छ?
राम्रै हुनु त राज अब एकदम त बोटै राम्रो हो कि।
ए बोट राम्रो भयो, फल राम्रो भएको।
हजुर।
यहाँ गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ, गायिका हुनुहुन्छ, त्यसै गरी सुन्दरी हिरोइन हुने त कुरा होइन, मोडल त यसै पनि भइहाल्नु होइन।
हजुर हजुर हजुर।
यहाँलाई गीत र मोडलिङमा कुन सहज जस्तो लाग्छ, गाउन र मोडलिङ गर्नुमा?
दुइटै गाह्रो विषय हो।
त्यो पनि गरिरहनु भएको छ नि, त्यसमा दुईवटा गर्नुपर्दा यो चाहिँ मलाई फिट छ है भन्ने।
अब अहिलेसम्म चाहिँ मैले मोडलिङै गरिरहेको छु। गीत चाहिँ दुईटा जति गाएको छु। गीत गाउन पनि उस्तै उस्तै हो, गाह्रै हो, सबै गाह्रै विषय हो। बरको छेउमा भए झैँ पिपलु तिमी छेउमा हुँदा मन शीतलो एउटा चिनो पठाउ दिलमाया। गाउन अनि नाच्न दुवै गाह्रो विषय हो होइन। आफूले जुन काम गरिन्छ त्यो चाहिँ एकदमै कठिन हुन्छ, बाहिर देख्नेलाई चाहिँ सजिलो लाग्छ।
तैपनि यहाँले दुइटै काम गरिरहनु भएको छ नि त होइन, तैपनि आफूलाई यसमा चाहिँ म पर्फेक्ट छु, फिट छु भन्ने
हजुर। अब के भन्ने त्यो मैले चाहिँ म पर्फेक्ट छु फिट छु भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ तपाईँ यसमा पर्फेक्ट छस् भन्ने हो कि।
होइन। काम गर्न सहज र असहज त आफूलाई पनि थाहा हुन्छ नि।
यस्तो हुन्छ शारीरिक रूपमा अब कस्तो हुन्छ भने डान्स चाहिँ अलिक धेरै नै मेहनत गर्नुपर्छ होइन। शारीरिक रूपमा एकदमै तन्दुरुस्त हुनुपर्छ। अब गायन चाहिँ बसी बसी गाउन पनि सकिन्छ, बुढी हुन्जेलसम्म पनि गाउन मिल्छ क्या।
यहीँबाट थाहा हुन्छ यहाँले गीत कतिवटा गाउनुभयो र मोडल कतिवटा गर्नुभयो लु भन्नुहोस्,
मोडल त 14-15वटा।
गीत कतिवटा गाउनुभयो भनेपछि यहाँलाई चाहिँ सहज मोडलिङमा रहेछ भन्ने पनि थाहा भइहाल्यो होइन।
हजुर।
यहाँको जिउडाल फेस होइन, सुन्दरीले गर्ने पनि त्यही नै हो, मोडलै हो। यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो जन्म खोटाङ, खोटाङ जिल्ला माध्यमिक गाविस वडा नम्बर 9 मा जन्मेको म।
पूर्व खोटाङबाट काठमाडौँ कहिले कसरी जन्म?
हजुर। खोटाङबाट हामी तरारा बस्ने गयौँ।
तर
एकैचोटि यता आउन सम्भव हुँदो रहेछ।
तराई होइन?
हजुर, असहज हुँदो रहेछ किनकि अब आर्थिक अवस्था त्यस्तै हो। अनि खोटाङबाट तरारा गयौँ, तराराबाट पछि बल्ल काठमाडौँ भक्तपुर आयौँ।
पढाइ यहाँको खोटाङमा भयो कि काठमाडौँ?
मैले पढाइ खोटाङमै एसएलसी गरेको, त्यहाँपछि +2 तरारामा गरेँ, अहिले यहाँ ब्याचलर गर्दैछु।
ए भनेपछि त्यो घुमी घुमी पहाड तराई होइन, यो उपत्यका सबैको चाहिँ शिक्षा यहाँलाई चाहिँ एकदम सुरुवात दिइरहनु भएको छ।
हजुर हजुर।
यो गायिका बन्ने र यो मोडलतिर लाग्ने चाहिँ कहिले गाउँदेखि नै यहाँलाई थियो कि काठमाडौँ आइसकेपछि?
नाच्न गाउन चाहिँ अब बच्चादेखि बुढासम्म सबैको रुचि हो होइन। सबैलाई एकदमै मनपर्छ कि गीत बजेपछि त्यो बुढाबुढी होस् चाहे केटाकेटी होस् होइन, उसलाई त्यहाँ जाउँ जाउँ लाग्छ कि। जस्तै हामीले काहीँ भाषण गर्दैछ भने ए कति बोल्यो भन्ने हुन्छ होइन, त्यो गीत बज्दैछ भने चाहिँ त्यहाँ जाउँ नाचौँ, नजाने पनि हल्ल्यौँ भन्ने लाग्छ क्या। बच्चैदेखि थिएँ, नाच्दै पनि गाउँथेँ पनि म।
स्कुलमा नाच्नुहुन्थ्यो? ए
गाउनु चाहिँ खासै आवाज राम्रो छैन, ठिकै हो।
नाच्नु त सबै फिट हुनुहुन्छ थाहा छ।
नाच्न कोरियोग्राफर हुनुहुन्छ, उहाँले सिकाएअनुसार नाच्नु।
यहाँ पुराना गायकहरूलाई चाहिँ यो क्षेत्रमा आउन कतिको सङ्घर्ष गर्नु पर्यो भन्दा हामी त लौरो टेकेर आउनुपर्ने अवस्थाको हो होइन, सङ्घर्षै सङ्घर्ष गरी तपाईँ अहिले यो जेनेरेसनको हो, यहाँ त विभिन्न प्रविधिसँग खेल्दै आउनुभएको होइन, त्यो पुराना कलाकारले भोगेको दुःख त यहाँले भोग्नु परेन होला।
हजुर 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 हजुर। पुराना जमाना अनुसार फेरिँदै जान्छ होइन। उहाँहरूले जति दुःख भोग्नुभयो हामीले त्यति भोग्नु परेन, किनकि डिजिटल बजार छ होइन, प्रविधिको युग छ। अब हरेक ठाउँमा गएको आफ्नै आँखाले प्रत्यक्ष देखिने समय छ।
त्यतिखेर कलाकार रेडियोभित्र हुन्छ भन्थे होइन,
को कलाकार, त्यो कलाकारको अनुहार कस्तो छ भनेर उही त्यो सिडीको त्यो बाहिर पेपरमा मात्रै देखिन्थ्यो त्यो बेला।
अहिले प्रत्यक्ष भेट्न सकिन्छ।
अहिले प्रत्यक्ष भेटिन्छ, विभिन्न मेला महोत्सव छन् त्यहाँ भेटिन्छ।
यहाँले अडियोको जमाना थाहा छ यहाँलाई?
अडियोको जमाना त्यति थाहा छैन,
यहाँ कलाकारितामा लाग्दा यो डिजिटल मार्केट आइसक्यो।
आइसकेको थियो। म लागेको लगभग 6-7 वर्ष भयो, धेरै भएको छैन, 6-7 वर्ष भयो, तर निरन्तर लागिरहेँ।
के यहाँ कलाकारिता भन्दा बाहेक यहाँको के छ व्यवसाय, जागिर,
मेरो केही छैन, म पढाइ।
विद्यार्थी अनि कलाकारिता।
हजुर।
कलाकारिताले एउटा कलाकार नेपाल कलाकार जिउन सक्छ कलाकारिताबाट?
कलाकारिताबाट जिउन सक्ने अवस्थै छैन। मैले चाहिँ कलाकारितालाई चाहिँ पार्ट टाइम जब जस्तो बनाउनु पर्छ भन्ने लाग्छ कि मलाई चाहिँ होइन। मान्छेको एउटा जब आफ्नो छँदैछ जसले चाहिँ खान बस्न पुगोस्, अनि बाँकी रहेको टाइम चाहिँ आफ्नो कलाकारितामा खर्चेर चाहिँ अनि त्यहाँबाट चाहिँ राम्रो हुन्छ जस्तो।
हामीले दर्शकलाई अघि नै भनिसकेका छौँ, मोडल साथसाथै गायिका गायिका भनेपछि गीत गाउनुहुन्छ भन्ने अपेक्षा त राखिहाल्नुहुन्छ होइन।
गीत त म गाउँदिनँ।
यहाँको एउटा गीतबाट कार्यक्रमलाई हामी गायिका भनेपछि परिचय
म प्रोफेसनल गायिका होइन होइन, मैले कोसिस मात्रै गरेको हो।
त्यो कोसिस यहाँ नि गर्दैन।
अग्रज दाईहरूले चाहिँ अब गाउन त तिमी प्रोफेसनल होइनौ, तिमीलाई आफ्नो मन खुल्ला गरेर गाऊ जस्तो गाउँछौ भन्नुभएको थियो। मैले गाएको गीत त अब खासै त्यति राम्रो नहुन नि सक्छ। मैले म्युजिक भिडियो गरेको चाहिँ एउटा अत्यन्तै रूपमा दर्शकले मन पराइदिनु भएको गीत छ, थोरै गुनगुनाउँछु। मैले अभिनय मात्र गरेको हो। पार्वती कार्की दिजूले आउनु भएको छ, भोइसमा नवराज ढुङ्गानाले गाउनु भएको छ। कसम मलाई बेगर्ने मन भयो, ओके भन मबाट डन भयो, फुल्यो अमला फुल फुल्यो अमला, हाँसी हाँसी मायाले यो मन सम्हाल।
अब यहाँले यो गीतलाई निरन्तरता दिन चाहनुहुन्छ कि मोडललाई नै अगाडि बढाउन चाहनुहुन्छ?
मैले चाहिँ अब मोडलिङ छोडेर गीतलाई चाहिँ निरन्तरता दिउँ कि भन्ने सोचिरहेको छु।
सङ्गीत केही सिक्दै हुनुहुन्छ यहाँ?
सिकेको छैन, अब सिक्छु। अहिले म थर्ड इयर पढिरहेको छु, फोर्थ इयर छ। अब पढाइ भएपछि अलिकति गीत सङ्गीतलाई नै मात्रै निरन्तरता दिन पनि भएन, हातमा सर्टिफिकेट त चाहियो। त्यस्तो हजुर, सिक्ने गाउने यसो आएको।
त्यसपछि सङ्गीत पनि सिक्ने इच्छा छ। यहाँ त कलाकारहरूको सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर,
जहाँसम्म लाग्छ भक्तपुर सङ्गीतकर्मी
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुर जिल्लाको अध्यक्ष।
सङ्घको अध्यक्ष हुनुहुन्छ। के छ संस्थाको गतिविधि यतिखेर?
संस्थाको गतिविधि अब पहिला मैले एक कार्यकाल चाहिँ सचिव भएर अनि दोस्रो कार्यकाल अहिले अध्यक्ष भएको। अब ठिकै छ, खासै प्रगति गर्न पनि सकेको छैन। अब केही पर्यो भने होस् भनेर लागि परिरहन्छु, त्यही सक्रिय नै छ।
समिति सक्रिय छ?
केही पर्यो भने दिजुहरू हुनुहुन्छ, यस्तो भयो है भन्दाखेरि एकजुट हुन सक्नुहुन्छ। अब त्यही हो, उहाँहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ, सधैँ बोलाइरहने कुरा नै भएन। अब सङ्घ संस्था भनेको कलाकारको हकहितको लागि खोलिएको संस्था हो। अब केन्द्रमा अग्रज दाजुहरू हुनुहुन्छ, त्यही हो।
तर आफ्नो हुन्छ नि त दायित्व होइन, जिल्लाले गर्ने जिल्लाकै होला होइन, केन्द्रले गर्ने केन्द्रकै होला, प्रदेशले गर्ने प्रदेशकै आफ्नो गतिविधि होला नि त।
अब बिस्तारै गर्ने। हजुर हजुर। पहिला पहिला चाहिँ धेरै चेतनामूलक कार्यक्रमहरू पनि गरेँ, समय सन्दर्भ कार्यक्रम पनि गरेँ। अब अहिले त्यही त हो, अलिक आर्थिक अवस्था कमजोर छ, सबै आफूले गर्नुपर्ने हुन्छ, त्यही भएर पनि
बसाइ को कोसँग छ यहाँको घर परिवार?
बस्दाखेरि दाइ भाउजू।
दाइहरूसँग बस्छ।
हजुर
अब यति सुन्दरी नायिका हुनुहुन्छ मोडल होइन, दर्शक पनि धेरै चाहिँ तपाईँलाई रुचाउने दर्शकहरू पनि हुन सक्नुहुन्छ। एउटा कुरो चाहिँ सोध्दैन भन्नु होला, साँच्चै तपाईँ विवाहित हो कि अविवाहित?
हजुर। म खै म अविवाहितै हो, के भन्नु,
कसैले नजर लाए पाप लाग्दैन।
लाग्दैन। विवाहित भएपछि म देखाइहाल्छु नि।
यहाँ अहिले दाजुभाइहरूसँग बस्नुहुन्छ, बुबा मम्मी दाजुभाइहरू यहाँ दाजुसँग हुनुहुन्छ, बुबा मम्मी चाहिँ अमेरिका,
हजुर, बुवा मम्मी अमेरिका, दाजुसँग बस्छु। हजुर, बुवा मम्मी दिदी भाइ अमेरिका, हामी चारजना अनि भाउजू।
सबै अमेरिका। एकजना दाजु भाउजू तपाईँ मात्रै यहाँ भनेपछि बाटो खुलिसक्यो होला तपाईँहरू, टिकट काट्न मात्रै बाँकी
हजुर, भिजा लाग्दैन।
भनेपछि नेपाल छोड्ने लगभग स्थिति छ, कुनै बेला नै हुनसक्छ त्यो दुर्घटना।
यस्तो यस्तो हुन्छ,
नेपाल छोड्ने दुर्घटना भने फेरि अरू नसोच्नु।
यस्तो हुन्छ। अब नेपालमा पढाइ अनुसारको क्षमता अनुसारको रोजगारी पाइँदैन, पाए पनि पारिश्रमिक सोचे जस्तो पाइँदैन। त्यही भएको कारणले चाहिँ सबै नेपाली विदेशी हुनुको कारण चाहिँ त्यो हो। म पनि त्यसैमा नै पर्छु, किनकि मलाई चाहिँ यहाँ
कोही त हुने त गइरहेछन्, जसको बुबा मम्मी भाइ होइन दिदी सबै उहाँ हुनुहुन्छ।
हो, मलाई चाहिँ यहाँ चाहिँ विदेश जस्तो छ कि यहाँ त मेरो कोही हुनुहुन्न नि त, अनि उहाँ चाहिँ नेपाल, यहाँ विदेश जस्तो कि मलाई चाहिँ।
एकचोटि पनि जानुभएको छैन, जाने प्रोसेसिङमा चाहिँ डकुमेन्ट पेस भइसक्यो होइन, नेपालको लगानी त्यहाँ लागिसक्यो,
गएको छैन, प्रोसेसिङमा छ, भइसक्यो। उतैको लगानी लाग्दै हो कि
उतैबाट पठाएर।
होइन, उतैबाट प्रोसेस गर्ने हो।
ए भनेपछि नेपाली युवाहरूले विदेश त जानै पर्ने परिस्थिति हो नेपालमा, नजानु भन्ने कुनै तर्क छैन।
जानै पर्छ, जानै पर्छ। अब आफू स्वयं देखिराखेको छ, अब नजानु भन्नु कसरी भन्नु, त मात्र जान्छस् हामी चाहिँ नजानु भन्नुला नि फेरि।
तपाईँ त्यसो भए तपाईँले भनिदिनुहोस् न, यो कति वर्षपछि देश रित्तिन्छ होला, युवा विहीन हुन्छ होला?
रित्तिने त होइन, अब जाने आउने क्रम भइहाल्छ,
होइन, अमेरिका अस्ट्रेलिया जापान गयो भने त फर्किने जाने देखिरहेको,
अब पुनर्जन्म हुन्छ नि त।
त्यो जन्मे पनि जान्छ फेरि
अब खोइ त्यो अब नेताले सोच्नुपर्छ कसरी देश विकास गर्ने, कसरी युवाहरूलाई रोजगार दिने, बेरोजगारी कसरी हटाउने भन्ने।
होइन। अमेरिकाले दिने सुविधा त दिएर राख्न नसक्ला नि त, तर आफ्नो भूमि, जन्मभूमि, आफ्नो राष्ट्र, आफ्नो पहिचान त हो नि त यो।
नसक्ला। राष्ट्र जन्म भनेर मात्र के गर्नु छ, खाना लाउनलाई पैसा चाहिन्छ, पैसा बिना एक थोपो पानी खान पाइँदैन, अनि राष्ट्र भनेर बसेर मात्रै नि भएन।
होइन, नेपाली जीवन जिउन नचाहेर होला नि त। तपाईँले अमेरिकाको जीवन जिउन चाहेपछि नेपाली खर्चले कहाँ पुग्छ त?
यस्तो हुन्छ अब
नेपाली जिएका छन् त यहाँ, छैनन्।
होइन, विकास र प्रविधिको युग हो अहिले होइन। अब अरूले चलाए जस्तो सामानहरू युज गर्न मन लाग्छ, अरूले लाए जस्तो लाउनु मन लाग्छ, अरूले खाए जस्तो खानु मन लाग्छ, त्यो हो नि त कुरा। अनि त्यो पाउनलाई अब नेपालमा खासै सम्भव छैन जस्तो लाग्छ।
भनेपछि जीवन जिउने तरिका चाहिँ अमेरिकाको होइन, अब आर्थिक होइन, अनि तपाईँको इन्कम सोर्स नेपाली पाराको भइसकेपछि नेपाल छोड्ने र अमेरिका जाने बाटोमा धेरै युवा युवतीहरूको लागि
बसाइ चाहिँ नेपालको भएपछि त मिलेन। म चाहिँ अब गएर बस्ने हुने चाहिँ होइन।
होइन, पढ्नको लागि कमाउनको लागि त विश्व घुमी घुमी त्यहाँको अर्थ लिएर आएर होइन नेपाललाई चाहिँ अर्थमा टेवा पुर्याउनु त अत्यन्तै राम्रो कुरो हो।
हो त,
उहिले पनि मलाया लाउरे जानुहुन्थ्यो, इन्डियामा गएर काम गर्नु, तर उनीहरू आउनुहुन्थ्यो क्या, पैसा लिएर आउनुहुन्थ्यो र देशलाई आर्थिक होइन अर्थ लिएर आउनुहुन्थ्यो, देशलाई नै त्यो पैसा युज हुन्थ्यो, फाइदा हुन्थ्यो नि त।
हो त, आउनु फाइदा हुन्छ।
तर अहिले चाहिँ बिसौँ लाख खर्च गर्ने, उसैले पैसा तिर जाने र उहीँ भइन्छ क्या।
यस्तो हुन्छ, अब आफू गएपछि अब बिहे गर्ने भन्यो होइन, बिहे गरिन्छ, अब बच्चा पाउने भन्यो बच्चा पाइन्छ, बच्चाको भविष्य फेरि नेपालभन्दा यी राम्रो छ है भनौँ, अनि उतै हुन्छ क्या त्यो। त्यस
तर अनि काम त नेपालको भन्दा नि तल्लो स्तर गर्नुपर्छ क्या त।
अब त्यो म पनि गएको छैन।
गएकोले अहिले त भटाभट पनि भनिराख्नु भएको छ यो सामाजिक सञ्जालमा पनि, सायद अरूलाई नआउनु भनेर हो कि।
यस्तो हामी नेपालीको बानी नै खराब छ कि, सबैजना एउटै त हुनुहुन्न, फेरि अब गाली गर्नु यस्तो हुन्छ। उहाँ जस्तो सुकै सानो काम गरेर आए पनि यहाँ चाहिँ ओहो अमेरिकाबाट आएको भन्ने वाउ गर्ने चलन छ होइन। यहाँ चाहिँ सानो काम गर्यो भने फलाना त्यस्तो काम त्यस्तालाई के छोडिदिएको त्यो हुन्छ कि, त्यही
अहिले त चौतारामा दुई बुढाबुढी बाजेपछि भेट्यो भने पनि तपाईँको छोरो कहाँ होइन, तपाईँको छोरी कहाँ होइन, विदेश छन् भनेपछि गौरव महसुस हुन थालेको छ क्या बा आमालाई पनि।
गौरव हो।
तर बिरामी हुँदा पानी तताएर दिने मान्छे नहुँदा चाहिँ फेरि बेग्लै पीडा होला।
अब यस्तो हुन्छ, अब उहाँ कसरी कमायो भन्ने कुरा म्याटर गर्दैन, यहाँ बसेको मान्छेलाई कमाएर पठाओस् त्यति मात्रै म्याटर गर्छ कि, त्यति पाइयो
कमाउनु अमेरिकामा छ भन्न पाइयोस्, त्यसकै लागि मान्छेको दौडधुप छ होइन।
छ अहिले। हजुर,
तपाईँ पनि त्यही यात्रा तय गर्दै हुनुहुन्छ। अब लगभग ठिकै छ, यहाँको मनोकामना पुरा होस्।
गर्दैछु, हेरौँ के हुन्छ। मलाई त यहाँ पनि आनन्दै छ, यहाँ पनि राम्रै छ, तर मम्मी बुवाको काखमा बस्न पाएँ कि अर्कै सौभाग्य भन्ने त्यति मात्रै हो।
त्यो भनेको मम्मी बुबा नै त्यहाँ जान पाउनु भए भेट पनि हुन्थ्यो कोही नभए त जान मैले त्यो गरेको छन् होइन।
हजुर, खोजिरहनु भएको छ,
तपाईँको त फ्यामिली नै आधी फ्यामिली वहीँ हुनुहुन्छ भनेपछि ठिकै छ।
आधीभन्दा बढी हो, यहाँ त एक अंश मात्रै हो।
हुन्छ, यहाँको मनोकामना पुरा होस् होइन, तपाईँ विदेश गएर फर्किनुहोस् र देशलाई समृद्धिको बाटोतिर यहाँको पनि योगदान होस्।
धन्यवाद। हजुर, लगाउला भन्ने सोच चाहिँ छ मेरो। फेरि
अबको यात्रा यहाँको विदेश हुने कि कलाकारिता हुने भन्ने प्रश्न खडा हुने भयो क्या फेरि यहाँनिर।
मेरो अहिलेको कलाकारी चाहिँ हुन्छ।
कलाकारी
विदेश भन्ने चिज चाहिँ अब गइहालौँ भनेर जान मिल्ने ठाउँ पनि होइन। त्यो हरेक कुराको टाइम आउँछ, मेरो त्यो टाइम आएकै छैन, जब आउँछ अनि मात्रै जाने हो। अहिलेको लागि यहीँ नेपालमा।
तपाईँले दुःख भन्ने चिज थाहा छ? यो तपाईँको यो अहिले यो गेटअप, यो तपाईँको हाइफाई जिन्दगी देख्दा त तपाईँ दुःख पाए जस्तो नै लाग्दैन होइन? दर्शकहरूले त्यही भन्ने दुःख के हो थाहा छ तपाईँलाई?
दुःख के हो होइन, कस्तो काम गर्दा कस्तो हुन्छ होइन, काम कस्तो गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ मलाई। अब मान्छेको अब ठाउँ र परिवेश अनुसार काटेँ मैले, भैँसी पनि धोएको छु।
हुन त एसएलसी दिएर गाउँबाट आएको भन्नुभएको थियो, धेरै कुरा थाहा हुन्छ। घाँस काट्नुभयो तपाईँ गाउँमा? कोदालो खन्नुभयो, भैँसी पनि दुहुनुभयो, कोदालो पनि खन्नु भएको छ, ढिँडो गुन्द्रुक सबै थाहा छ।
हजुर, खने सबै थाहा छ।
तर तपाईँले यतिखेर झट्ट हेर्दा चाहिँ थाहा छैन जस्तो सम्झनुहुन्छ क्या दर्शकवृन्दले।
अब यस्तो हो, अब खोटाङमा भएको मान्छे अब भक्तपुरमा आएपछि परिवेश अनुसार अलिकति चेन्ज त हुने भयो, त्यही भएर सबै थाहा छ। अब आफूले गरेको कुराहरू सबै थाहा छ, अब मम्मी ड्याडीले गरेको दुःखहरू पनि सबै थाहा छ। तर अब आफूले चाहिँ काम गरेर मम्मी ड्याडीलाई सुख दिन चाहिँ पाएको छैन, त्यति चाहिँ सबै। अहिलेसम्म चाहिँ मम्मी ड्याडीकै पैसामा राज गरेर बसेको छु।
मम्मी ड्याडीकै पैसाले हो गायिका बनेको, मोडल बनेको।
तिहारको गाउँछु, त्यो चाहिँ मैले आफै नै गाएको, आफ्नै शब्द, मतलब त्यही शब्द चाहिँ मैले गाएको, त्यही अहिले गाउँछु। एक एकवटा गाएको छौँ क्या सबैले। मखमली गोर्दौली फुलेको गैरी खेतमा मार्सी धान झुलेको, घर बस्ती र अँधेरी रानी वन, काफल खान सँगसँगै जाने मन, फुलको बासनाले यो मन मेरो तिमीमै गइसक्यो, मुसुक्क हाँस्नाले तिमीले मुसुक्क हाँस्नाले। त्यही त मलाई सबै दुःख थाहा छ होइन, मलाई ड्याडी मम्मीको दुःख पनि थाहा छ, मलाई मेरो पनि थाहा छ, गाउँमा के के काम गर्छन् त्यो पनि मलाई सबै थाहा छ, हेर्दा मात्रै यस्तो
तर अहिलेको तपाईँको गेटअप देख्दा, यो फेस देख्दा होइन, झिङ्गो चिप्लिने खालको फेस छ। अनि दर्शकले चाहिँ अलिक नपत्याउनु हुने हो कि भनेर मैले विषय उठाएको मात्रै हो।
होइन होइन पत्याउनुहुन्छ। अब पछिल्लो टाइम नयाँ नयाँ चिनेको साथीहरू कमैमा मलाई बच्चैदेखि चिन्नेलाई सबै थाहा छ, तर मैले सानोमा त्यति दुःख पाएको चाहिँ होइन। फेरि मेरो ड्याडी टिचर हो, त्यही थियो सानोमा पनि, तर अब साधारण सबै कामहरू त गर्नु परिहाल्छ।
ए गाउँघरमा त त्यो गर्नै परिहाल्छ, देखाएको पऱ्यो।
जति नै धनी मानिको छोराछोरीले पनि काम गर्छन्,
र अहिले चाहिँ गाउँमा बस्ने मान्छे नै पाइँदैन।
पाइँदैन नि अहिले त। एक खेतबारी सबै बाँझो छ।
दाजु
पहिला 500 250 दिएपछि दिनभरि काम गर्ने मान्छे पाइन्थ्यो, अहिले कहाँ पाइन्छ, पाइँदै पाइँदैन।
छोरो अल्छे र छोरी सुन्दरी भयो भने किसान खेती बाँझे हुन्छ भन्थे हो यो।
त्यो थाहा भएन, अब हामी चाहिँ यता आइहाल्यौँ।
तपाईँलाई बिहे गरेर कुनै गाउँमा लगेर तपाईँले के काम गर्नुहुन्छ र अनि त्यो खेतमा उब्जिन्छ ल भन्नु त?
होइन, अब बिहे गरेर दिँदैखेरि त खेत भएकोमा दिनुहुन्न होला होइन, तर आफै रोजेर गयो भने त गर्नै पर्यो।
तर हो नि त, हाम्रो त्यो हो नि त, हामी त किसानी हो होइन, जमिन भएको मान्छे हो सबै, सबै अमेरिकै जाने परिपाटी पनि थिएन।
हजुर, यस्तो समय परिस्थिति अनुसार जे पनि गर्न सक्नुपर्छ
अनि भनेपछि अब हामीलाई ती खेतीको जमिन जङ्गल हुने हो अब, किनकि अहिलेको जेनेरेसन, तपाईँको जेनेरेसनले त कामै नगर्ने
जङ्गल हुन्छन्, कसैले मकै लगाइदिन्छन्, गर्दैन नि त, के गर्ने,
है। हरियो धन नेपालको धन, अब त हरियो धन नेपालको सबै धन धनी हुने भयो।
अब त झन् सबै हरियो हुने। हजुर,
अबको यात्रा यहाँले कसरी तय गर्नुहुन्छ? तत्काल केही गीत छ यहाँको?
तत्काल जम्मा कति हाम्रो 3-4वटा गीत रेकर्ड भएको छ, मैले गाएको चाहिँ होइन, तर त्यसमा मोडलिङ गर्ने हो।
त्यसमा मोडलिङ गर्ने चाहिँ कन्फर्म भइसक्यो।
हजुर, त्यो बुधबार सुटिङ हुन्छ हाम्रो, अनि त्यो आएपछि तपाईँहरू सबैले हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा बोकेको छौँ।
ए तपाईँलाई चाहिँ मन पराउँछन् पराउँछन् होइन, कन्फर्म हो।
गीतलाई चाहिँ के
त्यो चाहिँ मै भनिदिन्छु, दर्शकले त्यसले मन पराउनुहुन्छ तपाईँलाई चाहिँ। यतिको मान्छे मन पराउनु भएन भने त्यो उहाँहरूको कमजोरी, उहाँहरूको कमजोरी हो।
पाप लाग्छ, पाप लाग्छ।
अब गीत चाहिँ के गर्नुहुन्छ होइन, त्यो सुनेपछि थाहा हुन्छ।
सुनेपछि गीत राम्रै छ, एउटा पार्वती दिदीले नै गाउनुभएको छ, एउटा समीक्षा बहिनीले गाएको छ, अनि केटामा चाहिँ नवराज सर ढुङ्गानाले।
नवराज ढुङ्गाना।
हजुर
ए नवराज ढुङ्गानासँग कामको सिलसिलामा मात्रै सामिप्य हो यहाँको सामिप्य छ, किनकि
हजुर, कामकै सिलसिलामा भेटिएको हामी।
नवराज ढुङ्गानाकै धेरै गीतमा नाचिरहनु भएको छ। अरूले अफर गरे होइन?
यस्तो अफर भन्दा पनि म त्यति धेरै मान्छेसँग क्लोज पनि हुन्न होइन। अब निकटता मलाई चाहिँ पैसा भन्दा पनि निकटता चाहिँ ठुलो हो जस्तो लाग्छ। अब नचिनेको मान्छेले गीत खेल्नु भन्नुभयो भने म खेल्दिनँ कि फेरि।
यहाँलाई खेलाउनु छ भने पहिले चिनजान गर्नुहोस् होइन।
हो, मलाई उहाँहरूको बारेमा थाहा हुनुपर्छ होइन, बल्ल अनि मैले त्यहाँ काम गर्ने।
ल सुन्नुहोस् दर्शकबिन, या कोही प्रोड्युसर डाइरेक्टरले हेरिरहनु भएको छ भने पनि पहिले चिनजान गर्नुहोस् सिमरनसँग, अनि मात्रै होइन, भिडियोमा खेलाउन सकिन्छ।
हो हो, नत्र होइन, मान्छेको आफ्नो विशेषता हुन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँहरूबाट सबै थाहा पाएपछि मात्रै उहाँहरूसँग नजिक भएर काम गर्ने जस्तो।
यो कलाकारिता चाहिँ के रहेछ भनिदिनुहोस् न। यो कलाकारिता या हाइफाई मात्रै हो कि आम्दानी नै त्यस्तै खालको हुन्छ कि यो रहर मात्रै कुरा गर्छ, के छ यो कलाकारिता नेपाली परिवेश?
कलाकारी त अब पुरानो पुरानो कलाकारहरू, राम्रो राम्रो कलाकारहरूले राम्रै पैसा अब अहिलेको जेनेरेसनमा राम्रो आवाज हुनेले त राम्रै जमिरहनु भएको छ, तर अब कलाकार बन्न मात्र रुचि हुनेहरूलाई चाहिँ कठिनै छ।
धेरै चाहिँ कुन छन् राम्रा रुचि हुने छन्?
अहिले त कलाकार बन्न खोज्ने चाहिँ अलिक बढ्यो।
अहिले कलाकार बन्ने माध्यम पनि धेरै आए। यो टिकटकलाई कसरी हेर्नुहुन्छ यहाँले, राम्रो कि नराम्रो?
माध्यम टिकटक पनि एक प्रकारको राम्रै हो, तर अब अरू स्ट्रगल गरेको कलाकार चाहिँ पछि पर्नु भयो क्या त्यो टिकटकको कारणले गर्दा।
ए
त्यो कुरामा चाहिँ अलिकति के हो के हो भन्ने
प्रविधि त भित्रिरहन्छ, त्यो प्रविधिलाई समातेर हामी हिँड्न सक्छौँ, त्यही भन्न चाहनुहुन्छ।
हिँड्न सक्नु भयो।
यो मोडल बन्न अनुहार सुन्दर चाहिँ चाहिने रहेछ कि अभिनय पनि चाहिँदछ?
अभिनय पनि सुन्दरता पनि चाहिन्छ।
सुन्दरता पनि चाहिन्छ, दुइटै चाहिन्छ।
मोडल भनेकै सुन्दरता हो कि अभिनय मात्र छ तर अनुहारै राम्रो छैन भने अब कसरी झलक्कै हेर्दा त अनुहारै हेर्ने हो नि त होइन। अब जस्तै तपाईँले मलाई हेर्नुभयो त्यो सिमरन त राम्रै छ भन्ने भयो अथवा के भयो त्यो हेर्दा भयो नि त होइन। पहिलो आकर्षण चाहिँ अनुहारै, शारीरिक स्ट्रक्चरै पहिलो आकर्षण हो,
मोडल बन्नको लागि पहिले शरीर नै बन्न परेको हुनु पर्यो, त्यसपछि मात्रै अभिनयको कुरा हुन्छ।
बन्न हुनुपर्छ अभिनय।
संसार चाहिँ अभिनय नभए,
फेरि अभिनय हुँदैन, अभिनय चाहिँदैन भन्न खोजेको चाहिँ होइन, होइन भएन भएन।
फेरि अभिनय नभए त फेरि त्यो त्यहाँ प्रस्तुतिकरण गर्नै सकिँदैन।
पहिलो आकर्षण चाहिँ अनुहार शरीरै हो कि।
भनेपछि तपाईँलाई यतिखेर लागेको छ म चाहिँ मोडल बन्नै जन्मेको रहेछु,
यत्रो काम गरिसके लाग्छ,
किनकि शरीरले मलाई साथ दिएछ।
साथ दिएको छ होइन। यस्तो अभिनयमा अलिक धेरै पोख्त नहोला होइन, छैन होला पनि, तर पनि अब कोसिस प्र्याक्टिस गरिरहेको छु, काम गरिरहेको छु।
प्रिय दर्शक, हामीले मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मारिसकेका छौँ। त्यही क्रममा आज हामीले नायिका, मोडल, गायिका सुमधुर स्वर पनि अघि हामीले सुनिसकेका सिम्रन दुलाललाई बोलाएर उहाँसँग मनसँग पनि बात मार्ने कोसिस गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो कार्यक्रम? अन्त्यमा मैले केही सोध्न बिर्सेको र यहाँले केही भन्न खोजेको केही छ?
अब कलाकारिता क्षेत्र भनेको यस्तै हो होइन। मेरो चाहिँ पेसा भन्दा पनि मेरो चाहिँ एउटा सोख हो क्या होइन, मेरो चाहिँ इच्छा हो क्या, पछि आफू मरेपछि पनि रहिरहने चिजहरू केही गरौँ भन्ने कुरा हो।
त्यसो भन्दा यो रोज्यू नाम रहने चिज त धेरै छन्, शहीद भएर पनि रहन्छ होइन, तर
यही रोज्यो कलाकारी होइन। अब कलाकारिता भन्दा पनि सङ्घ संस्थामा बढी आबद्ध भइयो, मोडलै मात्र भएर पनि हिँडिएन, अनि त्यही हो,
हिमाल चढे पनि रहन्छ।
सकिँदैन। हिमाल चढ्नु पनि गाह्रो हो नि त, अक्सिजन पुग्दैन। अब म अन्तिममा के भन्न चाहन्छु भने मनसंवाद, जनआवाज मिडिया प्रणालीलाई मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो गीत सङ्गीतलाई मन पराइदिनु होला, माया गरिदिनु होला, मन परे माया गरिदिनु होला, नपरे कमेन्ट गरिदिनु होला, तर नराम्रो चाहिँ होइन।
सुधार्ने खालको गर्नु,
तपाईँहरूको यस्तो भएन, यस्तो गर्नु पर्यो है भन्नु होला।
कमजोरी औँलाइदिनु, गाली नगर्नु होइन।
हो, गाली गर्नु पर्यो इनबक्समा गर्नु होला, अनि त्यो हामी सोध्छौँ त्यहाँपछि के गर्ने भनेर। सबैलाई सम्झिन चाहन्छु, माया गर्नेलाई, मन पराउनेलाई, रिस गर्नेलाई, मेरो मम्मी ड्याडीलाई, सबैलाई सम्झिन।
हस्, धन्यवाद, धन्यवाद छ।
अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो मनसंवाद कार्यक्रममा यहाँ आइदिनु भयो, यो कुर्सीमा बसेर यो रुमै उज्यालो बनाइदिनु भयो, यहाँको उज्यालो फेसले आजको यो कार्यक्रम पनि उज्यालो भयो भन्ने लाग्छ। दर्शकहरूले पनि त्यो महसुस गर्नुभएको होला। यहाँलाई यस कार्यक्रममा आएर हामीलाई साथ दिनुभएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्दै, प्रिय दर्शकवृन्द, हामीले आज सिम्रन दुलालसँग गरेको मनका कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जनआवाज टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै प्राविधिक मित्र नेत्रबहादुर कार्कीज्यूलाई धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार।
नमस्कार।